Back to our YouTube channel. साथीहरू, जिन्दगीको गोरेटोमा कस्तो कस्तो काम गर्नुपर्छ ल हेर्नु, कहाँबाट पसिना चुहिरहेछ। अबे नुनिलो भयो भाइ।
पसिना पनि खान्छ नि त।
मुखभित्रै कस्तो पस्यो त अनि चुहिएर के गर्नु साथीहरू, कसरी पस्यो?
कताबाट चुहियो है?
कताबाट चुहियो, कताबाट चुहियो? साथीहरू,
साथीहरू, मेरो चाहिँ अब एउटाको मात्रै होमवर्क छ, दुईटाको छ होइन। अब अर्कोको होमवर्क
भ्याइसक्यो न, मास्टरनी। साथीहरू, मेरो कपाल आज कति राम्रो परेको है, फुर फुर फुर।
अब चले त फुरफुर हुन त हाम्रो पनि फुरफुर फुरफुर
फुरफुर।
साथीहरू, मम्मी चाहिँ अब काम गर्न जाँदै हुनुहुन्छ नि त।
जिन्दगीको गोरेटोमा कस्तो कस्तो काम गर्नुपर्छ साथी, यहाँ हेर्नुहोस् न, पुतली मम्मी जस्तै हुन लागिसक्यो, अब तरुनी भइसक्यो, के गर्ने होला र साथीहरू है। म चाहिँ आज के गरिराखेको छु भने नि साथीहरू, त्यहाँ हेर्न सक्नुहुन्छ बारी, त्यो बारी सफा गरिराखेको छु। अब अर्कै तरकारी रोप्न पऱ्यो नि त। अब फर्सीको साग थियो, मुन्टा थियो,
अझै छ नि त। दिन त मैले एउटा अझै ठुलो ठुलो फर्सी छ नि त हाम्रो भित्र, म देखाइदिन्छु।
कहाँ?
यही अहिलेसम्म खाएन।
यता लिएर राख्देऊ है।
हस् साथीहरू, हाम्रो चाहिँ भित्र छ स्पेसल हजुरहरूको लागि। हाम्रो चाहिँ के स्पेसल भन्दाखेरि यत्रो मोटो चाहिँ बाँकी। ए यति मोटो हजुरले कहिले कहिले पनि देख्नुभयो थियो होला, देख्नु भएको थिएन होला। तर यो चाहिँ हाम्रै बारीमा फलेको स्पेसल हो साथीहरू। मामु, त्यो फर्सी अहिलेसम्म केही पनि भएन। कति मोटो छ नि त, अनि त्यही भएर काम गर्दै हुन्छ। हाम्रो चाहिँ मैले एउटा ठुलो आफ्नो मकै, आफ्नै बारीमा फलेको मकै देखाउँछु। त्यो हाम्रो चाहिँ करेलाहरू पनि देखाइदिन्छु। आँखामा लाग्यो भाइ। आँखामा त्यो लाग्यो क्या।
के?
केही नै होइन।
अझ त्यो गर्दै बस्न नि, त्यो अलिअलि देख्ने आँखा नि नदेख्ने हुन्छ नि, थाहा पाउँछ। अनि त्यो चस्मा लाउनु पर्दैन? चस्मा लगाएर पो गर्नुपर्छ त अहिले। त्यो मकैको उसले लगाएपछि आँखा नै बिगारिदिन्छ नि, थाहा पाउँछ फेरि। के गर्न आउनु परेको नि फेरि पछि पछि।
पागल नि, यहाँको फर्सीको मुन्टा टिपेको हो?
टिपेर पकाइसकेँ मैले। किन र टिप्न नहुने पर्ने थियो र?
होइन, अब यहाँ फर्सी फल्ने बेला हुँदैछ त्यसमा।
हो?
सानो बेबी बेबी निक्लिँदैछ अहिले।
हाय राम, हम त मर जावां।
म गएँ है।
हाँ? कहाँ?
भित्र।
ल ल, जाऊ जाऊ जाऊ।
By.
Bye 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 bye, जाऊ जाऊ। जिन्दगीको गोरेटोमा के के गर्नु पर्दो रहेछ भन्ने त हजुरहरूलाई थाहा नै होला।
के गर्नु साथीहरू, रुने कि हाँस्नु? अब म काम गर्दा गर्दा हे भगवान्, के भन्नु, हालत त्यस्तो भयो हेर्नुहोस् त। यत्रो बारी सफा गरेर यो सबै यसो गरेर बटुलेर वहाँ लगेर फाल्न बाटोमा कम त गाह्रो छ र। आमामामा, हेर्नुहोस् न गाइस, यस्तो उखालिराखेको छु, यस्तो अनि यस्तो बनाउनु छ उखालेर, कम त गाह्रो छ यहाँनिर त पसिना। आमामामा, त के गर्ने होला र साथीहरू? एउटा झार उखाल्छु भनेको झारले नै आफैलाई तान्न लागिसक्यो। हे भगवान्।